सडक निर्माण कम्पनीका सञ्चालक सांसद बनेर काठमाडौँ लागेपछि बुटवलको सडक फेरि अलपत्र परेको छ। बाबुल मालिका दर्शन जेबीले ठेक्का लिएको बुटवलको सडक निर्माणको जिम्मा बाबुल निर्माण सेवाका सञ्चालक तौफिक अहमद खानले लिनुभएको थियो। तौफिक अहिले रूपन्देहीको क्षेत्र नम्बर 5 का राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुनुहुन्छ।
बुटवलको बीचमा पर्ने पूर्व पश्चिम महेन्द्र र उत्तर दक्षिण सिद्धार्थ राजमार्गमा रहेको यो सडक एक वर्षमा सक्ने गरी 2081 असोज 18मा ठेक्का सम्झौता भएको थियो। काम नसकिएपछि सडक डिभिजन कार्यालय बुटवलले 2082 चैत 12 गतेसम्म म्याद थपेको थियो। थपिएको म्याद सकिँदासम्म निर्माण कम्पनीले जम्मा 60% काम सकेको छ। 33,37,81,568 रुपैयाँमा ठेक्का भएको सडकमा कम्पनीले 15,01,45,682 रुपैयाँ लगेको छ। बाँकी 40% काम कहिले कसरी सकिने हो टुङ्गो छैन। निर्माण कम्पनीले काम नगरेपछि अब के गर्ने सडक डिभिजन कार्यालय अलमलमा छ।
पटक पटक पत्रहरू पनि पत्राचार गरिरहेका छौँ। त्यो सँगसँगै निर्माण व्यवसायीलाई नै बोलाएर माइन्युट गरेर यो कामलाई यो मितिभित्र सकाउने भन्ने किसिमको निर्णय पनि गरेको अवस्था हो। तर पनि त्यो किसिमले चाहिँ काम चाहिँ भएको छैन।
सडक अलपत्र परेपछि सडक डिभिजन कार्यालय बुटवलले पटक पटक निर्माण कम्पनीलाई ताकेता गरेको छ, तर निर्माणमा प्रगति भएको छैन। सुस्त गतिको सडक संसदीय निर्वाचनको तयारीपछि ठप्प प्राय छ। आधिकारिक हरेक कागजातमा हस्ताक्षर गरेका सांसद तथा निर्माण कम्पनीका सञ्चालक तौफिक अहमद खानले कम्पनीको काम भाइ नसिब खानले हेर्ने बताउनुहुन्छ। तर माननीय पदमा पुगेका व्यक्तिको कम्पनीले नै पटक पटकको ताकेताले पनि सडक निर्माण अगाडि नबढाएपछि अन्तिम म्याद असार 20 सम्म थप्ने प्रक्रिया पनि त्यत्तिकै अलपत्र छ।
हाम्रो म्याद थप भएर पनि अहिलेसम्म आएको छैन। अनि अर्को कुरो हाम्रो अलिकति बिलको पनि यहाँ पेमेन्ट म्याद थप नभएको कारण पेमेन्ट पनि भएको छैन। अनि अर्को कुरो के भयो, मेटेरियल पनि पाइएन। अनि यही लटमा हाम्रो बिटुमिन र डिजलको भाउ बढेको कारणले गर्दा यो चिजले पनि एकदम हामीलाई प्रभाव परिरहेको छ।
म्याद थप चैतको 12 सम्म भएको थियो, त्यो म्याद पनि गुज्रिसकेको अवस्था हो र बाँकी त्यस पश्चात पनि दोस्रो म्याद थपको लागि चाहिँ कार्यालयले प्रक्रिया अगाडि बढाएको छ, जुन चाहिँ असारसम्म रहेको छ। यो जुन अहिले निर्माण व्यवसायको जुन काम गर्नेको गति छ, जुन मेन पावर इक्विपमेन्टको मोबिलाइजेसनको स्थिति हेर्दाखेरि चाहिँ त्यो समयमा पनि नसकिने हो कि भन्ने अवस्था छ र त्यो समयभित्र पनि नसकेको खण्डमा चाहिँ नियमअनुसार कारबाही हुन सक्ने देखिन्छ।
बुटवलको राजमार्ग चौराहादेखि चिडिया खोलासम्मको 3.5 किलोमिटर सडक विस्तारको काम 2072 सालमा कञ्चनजङ्घा बिरुवा जेबीले 2076 सालमा सक्ने भन्दै जिम्मा लिएको थियो। सडक निर्माण नसकिएपछि सडक डिभिजन कार्यालयले 2081 वैशाखमा उक्त ठेक्का रद्द गरेर बाबुल दर्शन मालिका जेबीलाई नयाँ ठेक्का दिएको थियो। नयाँ ठेक्कामा पनि सर्भिस लेन निर्माण, मेन लेन निर्माण तथा नाला बनाउन बाँकी छ। सडक भत्काएको 10 वर्ष पुग्दासम्म सडक निर्माण नसकिँदा स्थानीय आजित छन्।
जाम हुन्छ पहिलो कुरो। अब त पानी खाल्टोमा पानी भरिरहेछ, टायर पङ्चर हुने, समयलाई अब सदुपयोग धेरै, अब समय धेरै लाग्ने।
72 सालमा आयोजना सुरु भएको आज 83 सालसम्म एउटा आयोजना 3 किलोमिटरको आयोजना नबन्दाखेरि त्यो आयोजना स्थल सडकको पेटी छेउमा हिँड्ने हामी व्यापार गर्नेहरूको त यो तुलनै नगर्नु, कस्तो अनुभव कस्तो प्रभाव भन्ने त प्रभाव त विकरालै भयो। सबै विस्थापित हुनुभयो, हामीहरू न छोड्न सक्ने न गर्न सक्ने अवस्थामा छौँ।
नेपाल भारत पारवहनलाई सहज बनाउने र व्यापार विस्तार गर्ने लक्ष्यसहित बुटवलदेखि भारतीय सीमा क्षेत्र बेलैयासम्मको 27 किलोमिटर सडक आर्थिक वर्ष 2068-69मा 6 लेनको बनाउन थालिएको थियो। बुटवलको सडक यसै अन्तर्गतको हो। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल।